अब आउँदै हुनुहुन्छ हाम्रा अर्ग्यानिक कमेडियन विकल्प GC।
What's up guys, it's me Bikalpa GC. आज चाहिँ म देशको राजनीतिको बारेमा कुरा गर्छु। मलाई देशको राजनीति पर्सनल्ली पुरै घाँडै लाग्छ के। मलाई अनि यो नेताहरू साला लामखुट्टे जस्तो लाग्छ, साला पालैसित देश चुसिरहेको छन् यार। कहिले केपी, कहिले प्रचण्ड, कहिले शेरबहादुर देउवा, पालैसित चुसिरहेको छन्। अनि हुन त केपी बाको उखान नै हो, नेपालीले चान्स पायो भने गर्छ, कुरा ठिकै पनि हो। बुढाले चान्स पाएर किडनी फेरेकै हुन्। बुढाहरूलाई देशमा के परिवर्तन ल्याउने भन्दा पनि आफ्नो शरीरमा के परिवर्तन ल्याउनेतिर बढी चासो छ, तपाईँले थाहा छँदैछ। यिनीहरूले आफ्नो शरीरमा अङ्ग अङ्ग फेरिरहेका छन्, देशमा केही उखाड्न सकेका छैनन्। यिनीहरू साला सबले देश लुटिरहेको छ, अनि कहाँबाट देशको प्रगति हुन्छ? उनीहरू आफ्नो प्रगति भइरहेको छ। अनि यो नेताहरूको पुरै पालो छ कि को पछि को आउने, को पछि को आउने, पालैसहित चुसिरहेको छन्। यिनीहरूको गोप्य मिटिङ चल्यो भने यस्तो गर्थ्यो होला कि सायद केपी बाले भन्थ्यो होला प्रचण्डलाई, प्रचण्डजी अब मैले किडनी फेरिहालेँ, आजभोलि आँखा पनि कम देख्न थालेको छु, अब एक चान्स दिनुभयो भने दुइटै आँखा फेरिदिन्छु, त्यसपछि हजुरको पालो, हजुरले पनि जे जे फेर्न मन छ फेर्नु होला। तर अफसोस के गर्नु, प्रचण्डलाई शेरबहादुरले जितिहाले। अब हुन त शेरबहादुर चार चार पटक पहिले पनि प्रधानमन्त्री भएका थिए, उनले त्यति बेला खासै केही पनि फेर्न पाएका थिएनन्। त्यति बेला अलि बुद्धि आएन कि खै के आएन। अब अहिले चाहिँ सोचिरहेको होलान्, मैले पाँचौँ पटकमा केपीले किडनी फेर्यो यार, मैले केही न केही त फेर्नै पर्छ। मैले बुढाहरूलाई के सजेसन दिन्छु भनेपछि अरू कुरा त त्यस्तै हो शेरबहादुर बा, हजुरले अरू कुरा त्यस्तै हो, पहिला चाहिँ हजुरले आफ्नो जिब्रो फेर्न पर्यो। आवाजै बुझिन्न हजुरको। मलाई तपाईँको बोली कसम कस्तो लाग्छ भनेपछि स्पिकर फाटा डेपको जस्तो लाग्छ, पुरै केही पनि बुझिँदैन। मलाई त्यस्तै लागेको हो कि अरूलाई पनि त्यस्तै लाग्छ कुन्नी के हो के। अनि कस्तो पनि लाग्छ भनेपछि मुखमा तातो आलु भर्खर उसिने आलु राखेर त्यो थुक्नु ननिल्नु भए जसरी बोल्छन् बुढा, के माचुरी हो त्यति धेरै। अनि कुरा रह्यो यी नेता, केपी बा पहिला नेता हुँदा नेता मात्र थिएनन् कि उनी फुल एउटा युट्युबर बन्ने लायकका थिए। उनमा सबै गुण थियो, एउटा रोस्टरको गुण थियो, कमेडियनको गुण थियो, अनि त्यसपछि एउटा मिमी बनाउनको लागि पनि एकदम राम्रो माध्यम बनेका थिए केपी बा। हेरौँ शेरबहादुर देउवा पनि त्यही बन्छन् कि। अझ एउटा कुरा, केपी बा त डक्टर पनि थिए। अहिलेसम्म कसैले पत्ता लगाउन नसकेको कोरोनाको औषधि केपी बाले पत्ता लगाइदिए बेसार पानी। अब पालो आएको छ शेरबहादुरको। शेरबहादुरले पनि अब के के भन्ने हुन्। हुन त केपीले कोरोनाको औषधि बनाउँदा साला साइन्टिस्टै चकित भएका थिए के, उनले साइन्टिस्टलाई साइन्टिस्ट बनाइदिइसके। के औषधि नेपालमै बन्यो, केपीले बनाए, प्रधानमन्त्रीले देश बनाउनु साटो कोरोनाको औषधि बनाए। ठुलो कुरा त यही नै थियो जनताको लागि। अनि त्यसपछि हुन त जनताहरू भेडा छ, डक्टरको भन्दा बढी केपी ओलीको कुराहरू माने। साइन्टिस्टहरू चकित परेका थियो होला कि त्यति बेला प्रधानमन्त्रीले बेसार पानी खाए कोरोना निको हुन्छ, आछ्यौँ गरेर कोरोना उडाइन्छ भन्दाखेरि कोरोनाको रिसर्च गर्दै थिए होला साइन्टिस्टहरूले, अलिअलि जडीबुटी खोजेका थिए होला। उनीहरूको जडीबुटी प्रयोग गर्नुभन्दा अगाडि चाहिँ केपीले कोरोनाको औषधि पत्ता लगाइदिइसके। अनि उनीहरूलाई यस्तो ऱ्याक लागे, ला यार हाम्रो यत्रो जडीबुटी कहाँ हाल्ने अब, बिचरा अहिले त्यही जडीबुटीको पेट लाएको औषधि बनाउँदैछन् होला उनीहरू। अनि मलाई आजभोलिको प्रधानमन्त्री कस्तो लाग्छ भने शेरबहादुर देउवा कसम हाम्रो घरमा पाले छिल्ले बोको जस्तै लाग्छ के, सेम त्यस्तै त्यस्तै लाग्छ। किनकि उनको कुरा बोकाको कुरा कि बाख्राले बुझ्छ, उनको कुरा कि भेडा जनताले बुझ्छन् कि अरूले बुझ्छन्। म उनलाई के पनि भन्न चाहन्छु भनेपछि शेरबहादुर देउवालाई कि जिब्रो जो फेर्नु पर्यो, नभए एउटा एप्लिकेसन बनाउनु पर्यो। हजुरको बोली मरै गएकोले बुझ्नेवालै छैन, कमसेकम ट्रान्सलेट गरेर भए पनि सुन्न सकुन् भेडा जनताहरूले। जनतै भेडा भएपछि के गर्नु, हुन त त्यस्तैले छानिहाले। अब हुन त नेताहरूको मात्र गल्ती होइन, हाम्रो पनि गल्ती हो त्यसमा। पुरै जनता मलाई भेडा लाग्छ कि भेडाहरूले पुरै त्यस्ता घुसखोरी नेताहरूलाई छानिरहेछ, बुढाखाडा फालेर युवा राख्न सक्छ, जम्मा त्यस्तै त्यस्तै मान्छे राखिरहेछ। अनि लुट्दैन देश, देशमा भ्रष्टाचारी गर्दैन। बजेट आयो भने, सामान्य एउटा कुराको बजेट आयो भने त्यो कुरा चौँदै चौँदै ल्याउँछ त्यो बजेट उ गर्ने मान्छेले, अनि त्यसपछि त्यही उ गर्छ, त्यसको पनि रिलेटेड नेतासँग डाइरेक्ट कनेक्सन हुन्छ। पुरै जसरी कुलो चुहाउँदै आउँछ बजेट पनि त्यसरी माथिबाट चुँदै चुँदै आउँछ, एउटाले आधी, एउटाले आधी, एउटाले आधी, अनि लास्टमा त्यो थोरै बच्चाले देशको प्रगति थोरै हुन्छ। पालैसित यसरी चुसिरहेका छन्।
यिनीहरूको पुरै रोल क्रम छ। अब यो पछि म आउँछु, यो पछि म आउँछु। जस्तै अब यहाँ देशमा बुझिरहेको छ होइन, प्रचण्डले केपी र शेरबहादुरलाई जुझाएकै हो। केपी र उसको झगडा पारिदिन खोजेर आफू चाहिँ सत्तामा पुग्नलाई ठुलो रोल खेलेकै हुन्। तर के गर्नु, अझै सकेनन्। प्रयास अझै जारी छ, बुढाको प्रयास गरिरहेका छन्। अब हुन त सबै मिलेपछि देश बनाउने हो, यहाँ त नेता नेता मिलेर पुरै देश बेचिरहेछन्। पृथ्वीनारायण शाहले एकीकरण गरेको त्यत्रो सिङ्गो देश अहिले भारतले कब्जा गर्दा नेताहरू चुछन्। यो पुरै जनता त्यस्तै भएर नै हो। म नेताहरूलाई मात्र दोष दिन, जनताको पनि गल्ती छ यसमा। जनताहरूले त्यस्तो नेताहरूलाई नछाने भए देश लथालिङ्ग पारिन्थेन। देशको अवस्था अहिले लथालिङ्ग छ। नेताहरू विदेश गएर भट्टाभट्टी सुई लाएर आएका छन्, तर भेडा जनताहरू यहीँ रोइरहेका छन्, लामखुट्टेले खाएर सकिरहेको छ। कसम से मलाई नेता नेता होइन के, यिनी नेता हुन् कि लामखुट्टे हुन् जस्तो लाग्छ के। पुरै पालोसहित चुसिरहेको छ, खोक्रो बनाइसके। म नेताहरूलाई के भन्न चाहन्छु भने देशको परिवर्तन गरौँ, आफ्नो परिवर्तन होइन। देशको परिवर्तनमा केही ठुलो योगदान पुर्याएपछि बल्ल मेमोरेबल नेता बन्न सकिन्छ। त्यत्तिकै नेता बन्नको लागि तिमीहरू लायकको छैनौ होइन। अन्त्यमा नेताहरू कि देशको प्रगति गर्नु पर्यो कि त कुर्ची खाली गरिदिनु पर्यो। युवाहरू आउन रेडी छन्। Okay guys, I hope you guys are enjoying. That's my time. Have a wonderful audience. Thank you.